असोज 26 गते आइतबारको राशिफल लिएर उपस्थित भएको छु। आज कार्तिक कृष्ण षष्ठी तिथि, आज चन्द्रमा मिथुन राशिमा छन्। आजको दिन हजुरहरूलाई बौद्धिक ऊर्जा, सञ्चार र जानकारी आदान प्रदान गर्नको लागि राम्रो दिन देखिएको छ। मानसिक चञ्चलता भने बढ्ने देखिएको छ। सुरु गरौँ आजको दिन मेष राशिबाट। मेष राशि हुनेहरूको लागि सञ्चार र नयाँ सन्देशको आदान प्रदानको लागि शुभ दिन रहेको छ। हजुरहरूको आज नजिकका साथी वा दाजुभाइहरूसँग सम्बन्ध राम्रो बन्ने दिन पनि देखिएको छ। आज हजुरहरूलाई कार्यमा ध्यान केन्द्रित गर्न कठिनाई आउने देखिन्छ। त्यसै गरेर हजुरहरूले आज सूर्यदेवलाई जल अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर वृष राशि हुनेहरूको लागि आज आर्थिक कार्यमा सुधार आउने देखिएको छ, तर खर्च पनि बढ्न सक्ने सम्भावना देखिन्छ। आत्ममूल्य र आत्मसन्तुलन कायम गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। हजुरहरूको आज परिवारसँग मिठास पनि बढ्नेछ। त्यसै गरेर आज हजुरहरूले माता लक्ष्मीको पूजा गर्नु हजुरहरूको लागि हरियो वस्त्र धारण गर्नु राम्रो हुनेछ। त्यसै गरेर मिथुन राशि हुनेहरूको लागि आज हजुरहरूको चन्द्रमा आफ्नै राशिमा भएको हुनाले ऊर्जा बढ्ने र आत्मबल बढ्ने पनि देखिएको छ। हजुरहरूको आज निर्णय क्षमता राम्रो हुनेछ। निर्णय गर्दा भने हतार नगर्नु राम्रो हुनेछ। त्यसै गरेर हजुरहरूलाई आज नयाँ अवसर पनि आउन सक्नेछ। नयाँ कामको सुरुवात गर्नु राम्रो दिन देखिएको छ। त्यसै गरेर हजुरहरूले भगवान विष्णुको पूजा गरी पवित्र वस्त्र धारण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। कर्कट राशि हुनेहरूको लागि आन्तरिक शान्तिको आवश्यक देखिएको छ। हजुरहरूले ध्यान योग वा आध्यात्मिक अभ्यासमा समय बिताउनु राम्रो हुनेछ। गोप्य विषयमा ध्यान दिनु राम्रो देखिन्छ। त्यसै गरेर हजुरहरूले आज भगवान शिवजीलाई दुध चढाउनु राम्रो हुनेछ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि मित्र र समूहबाट फाइदा हुने देखिन्छ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। नयाँ सम्बन्धको विषयमा सहकार्य ल्याउने सङ्केत देखिन्छ। त्यसै गरेर आज हजुरहरूले सूर्यको आराधना गरी सूर्यदेवलाई जल चढाउनु राम्रो हुनेछ। कन्या राशि हुनेहरूको लागि कार्यस्थलमा जिम्मेवारी बढ्ने तर प्रयास अनुसार उपलब्धि हुने देखिन्छ। हजुरहरूले आज भगवान विष्णुलाई तुलसी अर्पण गर्नु राम्रो हुनेछ। तुला राशि हुनेहरूको लागि धार्मिक कार्य, अध्ययन वा नयाँ यात्राको सङ्केत देखिन्छ। आत्मविश्वास र आस्था बलियो बन्ने दिन देखिएको छ। ज्ञान र विश्वासका साथ अघि बढ्नु हजुरहरूको लागि राम्रो हुनेछ। आज हजुरहरूले भगवान श्रीकृष्णको पूजा गर्नु, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नु राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि आज अचानक धनलाभको योग बनेको छ। ऋण निवारणको लागि नयाँ बाटोहरू खुल्ने देखिन्छ। हजुरहरूले आज भावनामा बगेर कुनै पनि निर्णयहरू गर्नु हुँदैन। आज हजुरहरूले आत्मसंयम राख्नु शुभ हुनेछ। हजुरहरूले आज शिव पार्वतीको संयुक्त पूजा गर्नु राम्रो हुनेछ। धनु राशि हुनेहरूको लागि साझेदारी र सम्बन्धमा सुधार आउने, प्रेम सम्बन्धमा मिठास आउने सङ्केत पनि देखिएको छ। नयाँ अवसर वा नयाँ अनुबन्धन बन्ने पनि सम्भावना देखिन्छ। हजुरहरूले भगवान विष्णुलाई धूप अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर मकर राशि हुनेहरूको लागि स्वास्थ्यमा सुधार तर अत्याधिक कामको थकानबाट सावधानी त्यसै गरेर मकर राशि हुनेहरूको लागि आज कामको त्यसै गरेर मकर राशि हुनेहरूको लागि आज स्वास्थ्यमा सुधार आउने देखिएको छ, तर अत्यधिक कामको थकानबाट सावधान रहनुहोला। कार्यमा लगन र जिम्मेवारी बढ्ने देखिन्छ। हजुरहरूले शनिदेवलाई कालो तिल अर्पण गर्नु राम्रो हुनेछ। त्यसै गरेर कुम्भ राशि हुनेहरूको लागि प्रेम, सन्तान र सृजनात्मक क्षेत्रमा प्रगति हुने देखिन्छ। आज हजुरहरूको मनोरञ्जनमा मन जाने पनि देखिएको छ। हजुरहरूले आज शनिदेवको नाम स्मरण गर्नु, शनिदेवको मन्त्र जप गर्नु राम्रो हुने देखिन्छ। त्यसै गरेर मीन राशि हुनेहरूको लागि आज घर परिवारमा खुसी बढ्ने देखिन्छ। खर्चमा वृद्धि भने आउनेछ। त्यसै गरेर पारिवारिक मेलमिलापको समय देखिएको छ। हजुरहरूले आज नजिकका व्यक्तिहरूसँग आफ्नो मनका कुरा गर्नुहुनेछ। भगवान विष्णुको पूजा गरी चामल अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। जीवनको हरेक उतार चढावमा श्रद्धा र संयम नै शक्ति हो। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।